दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ र यो समय हो ग्लोबल टकको। ग्लोबल टकमा हामी देशको समसामयिक विषयवस्तुहरू छनौट गर्ने गर्छौँ र त्यो विषयवस्तुहरूमा नजिकसम्म पुगेर निहाल्ने प्रयत्न गर्छौँ। त्यही गर्दै आइरहेका छौँ। नेपाली कांग्रेसले अब तोकेको समयमा महाधिवेशन नगर्ने भएको छ र नयाँ कार्यतालिका सार्वजनिक गरिसकेको अवस्था रहेको छ। भदौ 16 देखि 19 गते केन्द्रीय महाधिवेशन गर्ने भनेर नेपाली कांग्रेसले जुन कार्यतालिका सार्वजनिक गरेको थियो, क्रियाशील सदस्यता विवादको कारणले गर्दाखेरि त्यो प्रभावित हुन गयो। नेताहरूले भलै भनिरहेका थिए कि हामी भदौ 16 देखि 19 गतेसम्मै गर्न समर्थ हुन्छौँ र जिल्ला सभापतिहरूले पनि हामीसँग 1-2 दिन अगाडिसम्म कुरा गर्दासम्म पनि हामी यही मितिमा चाहिँ महाधिवेशन गर्नको लागि सक्षम छौँ भनिरहेको यो अवस्थामा अब नयाँ कार्यतालिका सार्वजनिक भएको छ। मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने र भदौबाट जुन महाधिवेशनको प्रक्रिया आरम्भ गर्ने भनेर एउटा कार्यतालिका सार्वजनिक भएको अवस्था रहेको छ। फागुनमा गर्ने भनियो नेपाली कांग्रेसको महाधिवेशन, त्यो हुन सकेन। भदौको कार्यतालिका सार्वजनिक भयो, त्यो पनि हुन सकेन। मङ्सिरको 9 देखि 13 गते तोकिएको छ। अब यो कार्यतालिकाभित्रमा चाहिँ केन्द्रीय महाधिवेशन सम्पन्न भइसक्छ त भन्ने प्रश्न पनि खडा भएको छ र भदौ 23 पछि वैधानिकता सकिन्छ भन्दै हार गुहार गरिरहेका थिए नेपाली कांग्रेसका नेताहरू। अब के भन्छन् हामी यिनै सन्दर्भमा रहेर आज कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रदिप सुनुवारज्यू, जिल्ला सभापति नेपाली कांग्रेसका ओखलढुङ्गा जिल्लाका र 2041 सालदेखि उहाँ सक्रिय रूपमा नेपाली कांग्रेसको राजनीति गर्दै आइरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरूले दबाब दिनको लागि काठमाडौँमा भेलाहरू पनि गर्नुभएको थियो। इतर पक्षका संस्थापन पक्षले पनि इतर पक्षले गर्न चाहेन भन्यो, फेरि इतर पक्षले संस्थापन पक्षले गर्न चाहेन भदौ 16 देखि 19 सम्म भनेर भन्यो, वैधानिकता सकिन्छ भनेर निकै आत्तिरहेका थिए नेताहरू। अब आनन्दसँग फेरि अर्को कार्यतालिका सार्वजनिक गर्नुभयो नि है।
हजुर, अब यो वास्तवमा यो वैधानिकता सकिन्छ, वैधानिकता सकिन्छ भन्ने धेरै तपाईँको चाहिँ हल्लाहरू तपाईँको चाहिँ चलिरहेको छ। त संविधान त नेपाली कांग्रेसको महाधिवेशन हाम्रो विधान सम्मत 4 वर्षमा तपाईँको चाहिँ रहनु हुनुपर्ने, तर 4 वर्षमा फेरि 1 वर्ष थप्न पाउने नेपाली कांग्रेसको विधान अनुरूप र 5 वर्षभित्र अधिवेशन गर्न नसकेपछि संविधान त 6 महिना तपाईँको चाहिँ थपेर तपाईँको चाहिँ गर्न पर्ने विशेष परिस्थितिमा। त्यसले गर्दाखेरि हालसम्म अहिले नेपाली कांग्रेसको महाधिवेशन नहुनु चाहिँ विशेष परिस्थितिका कारणले हुन नसकेको।
यहाँहरू विशेष परिस्थितिका कारणले गर्दा नै यो अवस्थामा आउनुभएको हो भन्ने लाग्छ। छातीमा हात राखेर बोल्दाखेरि 4 वर्षमा गर्नुपर्ने अधिवेशन 5 वर्ष ठेल्नुभयो, 5 वर्षमा पनि गर्न सक्नु भएन, फेरि अर्को 6 महिना संविधानले दिएको अन्तिम डेडलाइनमा जानुभयो, कार्यतालिका सार्वजनिक गर्नुभयो, फेरि त्यसमा पनि गर्न सक्दिनँ भन्नुहुन्छ यहाँहरू, अनि विशेष परिस्थिति भन्दै पन्छिन खोज्नुहुन्छ।
एकदम होइन, यो चाहिँ विशेष परिस्थिति वास्तवमा हामीले त 76 सालमै त क्रियाशील सदस्यताहरूको नेपाली कांग्रेसको मेन क्रियाशील सदस्यताबाट अधिवेशन सुरु हुन्छ। जुन नयाँ क्रियाशील सदस्य र नवीकरण नवीकरण त्यसलाई 76 सालमै क्रियाशील सदस्यता त गाउँ गाउँमा तपाईँ जिल्लामा पठाइसकेको हो नि त। त्यसले गर्दाखेरि सुरु भइसकेको हो। र त्यस पछाडि जुन 76 साल पछाडि तपाईँको चाहिँ ठिक्क माघ फागुनबाट क्रियाशील सदस्य सुरु भइसकेको थियो।
हजुर
त्यो क्रियाशील सुरु हुँदा हुँदै आएर 76 साल चैतको 9 गतेबाट चाहिँ लकडाउन सुरु भयो।
हजुर, भनेपछि यहाँहरूलाई लाग्छ कि यो कोरोनाकै कारणले गर्दाखेरि यो परिस्थिति आइपरेको हो भन्ने चाहिँ यहाँलाई लाग्छ होइन?
एउटा त मुख्य कारण त कोरोनाको पनि कारण थियो, दोस्रो कारण अब यो जुन सरकारको गतिविधि थियो ओली सरकारको, त्यो गतिविधिबाट चाहिँ व्यवस्थालाई नै संविधान तपाईँको चाहिँ मिच्ने काम थियो र संविधानलाई तपाईँको चाहिँ बचाउने दुईटा नेपाली कांग्रेसको एउटा अधिवेशनलाई सँगै र आन्दोलनलाई र संविधानलाई त बचाउनलाई पनि नेपाली कांग्रेसको काँधमा जिम्मेवारी थियो।
हजुर,
त्यो दुइटै जिम्मेवारीलाई तपाईँको चाहिँ पुरा गर्न र जुन कोभिड महामारीबाट देश र देशका जनताहरूलाई पनि तपाईँको चाहिँ एउटा मुक्ति र तपाईँको बचाउनु थियो, ती विभिन्न कारणबाट चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यो अधिवेशन समय हुन नसकेको।
भनेपछि नेपाली कांग्रेसले यो गर्न नसक्नु चाहिँ परिस्थिति नै हो भन्ने कुरामा ढुक्क छ, आफ्नो कमजोरी छैन भन्ने लाग्छ यहाँहरूलाई।
एकदम। अब यसमा कमी कमजोरी सबैको होला, थोर बहुत कमी कमजोरी तपाईँको चाहिँ हुनसक्छ,
नेतृत्व त छ नि, संस्थापन पक्ष यो महाधिवेशन गर्नै चाहँदैन भनेर इतर पक्षले भन्छ नि, आफ्नो पदावधि ठेलिरहन चाहन्छ, ठेलिरहन चाहन्छ, नभए त 4 वर्षमै गरिहाल्थ्यो नि भन्छ नि।
होइन? त्यो नेतृत्व तहले मात्रै होइन नि त, अहिले त्यसो होइन। यसले चाहिँ जुन होइन, यसमा चाहिँ वडा तहदेखि केन्द्रीय तहसम्म सबैले आफ्नो तहमा ठुलो तहमा ठुलैको तपाईँको चाहिँ जिम्मेवारी होला, सानो तहको पनि सानो तहमै जिम्मेवारी होला। म स्वयं सभापति, मेरो अनुभव छ कि मैले 76 सालको तपाईँको चाहिँ माघमा क्रियाशील सदस्यताको फर्महरू तपाईँको वडा वडामा पुगिसकेको थियो, तर त्यो एक वर्षसम्म पनि वडा तहबाट पनि तपाईँको आउन सकेन। कति चाहिँ गाउँपालिका स्तरबाट आउन सकेन, क्षेत्रीय कार्य समितिहरूबाट आउन सकेन, सभापति तपाईँको चाहिँ अब जिल्ला कार्य समितिबाट चाहिँ पठाउन कम ढिलो गर्यो। त्यसले गर्दाखेरि जुन एउटा किसिमको अहिले चाहिँ केन्द्रको केन्द्रीय पदाधिकारीहरूले मात्रै, केन्द्रको सभापतिले मात्रै अधिवेशन चाहेन भन्ने जुन खालको चाहिँ एउटा हङ्गामा छ, यो वास्तवमा मलाई लाग्छ यो निराधार छ।
नचाहेको चाहिँ कसले रहेछ त त्यसो भए?
यो आन्तरिक रूपले तपाईँको चाहिँ यो भन्दा एउटा कुरा भन्ने काम नगर्ने कि यसलाई चाहिँ जिम्मेवारी तपाईँको अहिले नेपाली कङ्ग्रेसमा, नेपालको राजनीतिकमा चाहिँ सबैभन्दा नेपाली कङ्ग्रेसमा अझै कस्तो भने जिम्मेवारी, आफ्नो जिम्मेवारी मैले मेरो कर्तव्य पालना नगर्ने, जिम्मेवारी तपाईँको चाहिँ आफूले वहन नगर्ने र दोष अरूलाई लगाएर मात्रै राजनीति गर्ने।
को चाहिँ रहेछ के त्यो जिम्मेवारी पुरा नगर्ने? हामी पनि थाहा पाउन मिल्छ कसले गरे रहेछ त्यो जिम्मेवारी पुरा नगर्ने।
एकदम एकदम तपाईँको चाहिँ मान्नुहोस् न, अहिले चाहिँ 74 40 जिल्लामा 50 जिल्लामा विवाद छ भन्ने, तपाईँको विवाद छ भने क्रियाशील सदस्यता वितरण नगर्ने, वडासम्म क्रियाशील सदस्यताहरू वितरण नगर्ने, नदिने, वडाबाट चाहिँ जिल्लाबाट चाहिँ क्षेत्रबाट चाहिँ केन्द्रमा समयमा क्रियाशील सदस्यता नआउने, अनि कसले गरेको, कसले चाहिँ तपाईँको चाहिँ रोक्यो? त्यो त समयमा केन्द्रले नपठाएको भए, केन्द्रले तपाईँको समितिहरू नगठन नगरेको भए पो केन्द्रले मात्रै तपाईँको गर्न चाहेन भन्ने।
ए यहाँहरू त्यसरी पन्छिन पाउनुहुन्छ, केन्द्रले त्यसरी पन्छिन पाउँछ, नेतृत्वले त्यसरी छुट दिन पाउँछ कि मेरा वडा तहले, मेरा जिल्ला तहले, मेरा अन्य इकाइहरूले काम गर्न सकेन त्यो कारणले मैले गर्न सकिनँ भनेर नेतृत्वले भन्न पाउँछ र?
एकदम त्यो चाहिँ केन्द्रले एकदमै भनेको समयमा चाहिँ एकदम परिपत्रहरू गरिरहेको छ, निर्देशनहरू तपाईँको चाहिँ केन्द्रले तलसम्म पठाइरहेको छ। तर अब समस्या तपाईँको चाहिँ मेजर हामीले जसरी तपाईँको गाउँ गाउँमा गएर तपाईँको क्रियाशीलहरू वितरण गर्नुपर्ने थियो, गत साल त्यो समय त्यो स्थिति थिएन। त्यसको बावजुद पनि तपाईँको चाहिँ क्रियाशील सदस्यताहरू वितरण गरेर त्यो क्रियाशील सदस्यता यहाँसम्म तपाईँको आइसक्यो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मलाई लाग्छ त्यो संस्थापन मात्रै भन्दाखेरि पनि
तर विवाद भयो नि है, यहाँको क्रियाशील यहाँले राम्रो मान्छेहरूलाई आफ्ना मान्छेहरूलाई मात्रै दिनुभयो अरे के खल्तीबाट फुत्त फुत्त निकालेर कसले कसले दिँदाखेरि कसलाई कसलाई दिँदाखेरि आफू सभापतिमा जित्न सकिन्छ भनेर जोड घटाउ गर्नतिर लागेपछि त विवाद निम्तिहाल्छ नि।
अब त्यो मलाई त्यस्तो लाग्दैन। अब कतिपय जिल्लाहरूमा तपाईँको चाहिँ विवाद छन्, त्यसरी चाहिँ भयो भन्ने चाहिँ एउटा हल्लाको रूपमा चलेको छ। छानबिन समिति निर्माण भएर तपाईँको चाहिँ 65 जिल्ला।
हल्ला कसरी भन्ने सर? सानेपामा आमरण अनसन बस्ने स्थितिलाई हामी हल्ला मात्रै भन्ने?
अब यो क्रियाशील सदस्यता कस्तो लाग्छ भने मेरो जिल्लाको हकमा तपाईँको चाहिँ क्रियाशील सदस्यमा एउटै पनि विवाद छैन।
हजुर,
क्रियाशील सदस्य जसरी वडाहरूबाट आएर हाम्रो जुन विधान र जुन नीति र केन्द्रको जुन निर्देशन थियो त्यो वडा तहदेखि गाउँ तह हुँदै क्षेत्रीय तहदेखि तपाईँको जिल्लासम्म आइपुग्ने क्रममा हामीले चाहिँ पारदर्शी रूपले तपाईँको कसले कति क्रियाशील सदस्य लिन सक्नुहुन्छ भन्ने दृष्टिकोणले तपाईँको चाहिँ वितरण भएको छ क्रियाशील, मलाई लाग्छ। र अब कतिपय जिल्लामा चाहिँ यो मेन चाहिँ विवाद चाहिँ रहेको चाहिँ नयाँ क्रियाशील सदस्यता र बाँकी तपाईँको चाहिँ यो समायोजन विभिन्न पार्टीहरूबाट काङ्ग्रेसमा तपाईँको चाहिँ समायोजन भएका र चाहिँ प्रवेश गरेका क्रियाशील सदस्यताहरूमा विवाद छ भन्ने तपाईँको चाहिँ कुरोहरू आएको छ। त्यसमा पनि अब धेरै जिल्लाको 90% लगभग चाहिँ छानबिन समितिबाट टुङ्गिसकेको छ।
यो छानबिन समिति नै नियोजित तरिकाले यो जुन भदौमा महाधिवेशन नगर्नको लागि यो ल्याङल्याङ गरिरहेछ भनेर जिल्ला सभापतिहरूले आरोप लगाएका छन् कि
त्यो त जिल्ला सभापतिज्यूहरूलाई पनि तपाईँको चाहिँ के जिम्मेवारी लिनुपर्छ भने जिल्ला सभा त्यसमा चाहिँ वडाबाट चाहिँ वडा तहबाट चाहिँ क्रियाशील सदस्य भन्दा चाहिँ गाउँपालिका नगरपालिका स्तरीय छानबिन समिति छ, त्यसमा क्षेत्रीय छानबिन समिति छ, जिल्लामा पनि छानबिन समिति छ। त्यहाँ त छानबिन गरिसकेर छानबिनबाट तपाईँको चाहिँ पठाउनु पऱ्यो नि त जिल्ला सभापतिहरूले पनि। अब त्यो आफ्नो काम चाहिँ नगर्ने, त्यसले गर्दाखेरि गोलमोटर केन्द्रमा तपाईँको चाहिँ पठाइदिने क्षेत्रीय सभा।
त्यो छानबिन समितिलाई त सम्पूर्ण अख्तियारी दिएछ, फेरि मैले काम गर्न सकिनँ भन्छ, फेरि त्यो छानबिन समिति मैले मिलाउन सकिनँ भन्छ के?
अब मलाई त्यो केही जिल्लाको सुनेको जस्तो चाहिँ बारा र तपाईँको सप्तरी लगायत केही जिल्लाहरूको विषयमा चाहिँ अब नयाँ ढङ्गको चाहिँ बखेडा झिकेर तपाईँको यो क्रियाशील सदस्यता नटुङ्ग्याउने र त्यो जिल्लाको अधिवेशन हुन नदिने र कति ठाउँ क्षेत्रीय अधिवेशन पनि हुन नदिने खालको षड्यन्त्र मार्फत त्यो कामहरू तपाईँको चाहिँ भएको छ भन्ने सुन्नमा आएको छ। र हामीले तपाईँको चाहिँ यसलाई चाहिँ जोरदारको साथ के भनेका छौँ भने
यहाँले सुन्नमा मात्रै आगे बुझ्नतिर नि लाग्नुभयो।
होइन, यसमा चाहिँ म सुन्नमै भनौँ, साथीहरूको चाहिँ तपाईँको चाहिँ गुनासोहरू तपाईँ आइराखेको छ।
हजुर,
त्यसले गर्दाखेरि हामीले के भनेका छौँ, हामीले
यसो बुझ्नतिर लाग्नु भएन। मेरो दलभित्रको यो जिल्लाको के रहेछ क्रियाशील विवाद भनेर।
के भनेका छौँ भन्नुहुन्छ भने अब त्यसमा चाहिँ विशेष गरेर बारा र पर्साको चाहिँ जुन प्रक्रिया पुगेरै बारा र सप्तरीको चाहिँ प्रक्रिया पुगेर आएका फर्मको पनि त्यो फर्मलाई चाहिँ छानबिन नगरेर त्यसको चाहिँ नहेर्ने, त्यसको चाहिँ पोका खोलेर पनि नहेर्ने, त्यतिकै तपाईँको चाहिँ विवाद छ भनेर तपाईँको चाहिँ गर्ने भन्ने देश त्यो चाहिँ आन्तरिक तपाईँको चाहिँ जिल्लाको राजनीतिक र क्षेत्रको राजनीतिकले तपाईँको त्यो प्रभावित गरेको हुनसक्छ, तर समग्र नेपाली कांग्रेसको राष्ट्रभरिको तपाईँको चाहिँ कुरामा त्यो कुरा हुन सक्दैन।
केन्द्र तहबाट हस्तक्षेप भयो भन्छन् के वडा तहमा,
त्यो मलाई लाग्दैन त केन्द्र तहले चाहिँ फलानालाई क्रियाशील दिए फलानालाई क्रियाशील नदिए भनेर त केन्द्रले कसरी भन्न सक्छ?
यहाँ आएर नामै चेन्ज भएको छ अरे डाटा इन्ट्री गर्दाखेरि।
डाटा इन्ट्री गर्दै डाटा इन्ट्री त त्यसको डाटा इन्ट्री
हिजो क्रियाशील सदस्य नभएको मान्छेको नाम क्रियाशील सदस्यतामा छ, हिजो भएको नाम हटाइएको छ भन्छन्।
त्यो त हार्ड कपी तपाईँको चाहिँ जिल्लामा छ नि, जिल्लाले प्रमाणित गरेर पठाएको छ, एक प्रमाणित गरेको छ।
हो, त्यही त विवाद हो। यहाँ हार्ड कपीमा एउटा छ, एउटा सफ्ट कपीमा किन आएन, त्यही त विवादका कुराहरू हुन्।
त्यस्तो
मेरो नाम कहाँ गयो, त्यही त विवादको कुरा हो। म किन क्रियाशील सदस्यता हुन सक्दिनँ, त्यही त विवादको कुरा हो।
त्यो तपाईँले होइन, त्यो तपाईँले भनेको जस्तो चाहिँ होइन। मैले सुनेको चाहिँ कति चाहिँ वडाहरूबाट आएको चाहिँ क्षेत्रीय कार्य समितिले वडाहरूबाट आएको फर्मलाई चाहिँ क्षेत्रीय कमिटीले चाहिँ टिपेक्स लगाइएको छ भन्ने सुन्नमा आएको छ। अब त्यो त हामीलाई फर्म देखाउने कुरा पनि भएन, त्यो छानबिन समितिले तपाईँको चाहिँ हेरेर कति समय हेरेको छ त्यसलाई चाहिँ अब त्यो वडाबाट गाउँपालिका
हजुर, त्यो छानबिन समितिले काम गर्न नसकेका चाहिँ हो नि होइन, विवाद टुङ्गाउन सकेन उसले होइन।
मलाई अब त्यो चाहिँ अब उसले चाहिँ टुङ्ग्याउनु सकेनै भन्नु पऱ्यो। हामीले सकेनौँ भनेर केही त सकेनौँ भनेर चाहिँ अब उच्च चाहिँ शीर्षस्थ नेताहरूका तपाईँको चाहिँ लगिन्छ
यो रमेश लेखकजीको संयोजकत्वमा भएको छानबिन समितिले काम गर्न सकेन।
होइन। केही त अब त्यसको चाहिँ 90% त काम भयो, सकेनै भन्ने कुरा विषय त रहेन 9%।
सर 90% के 99% काम हुँदा पनि यदि तोकिएको समयमा महाधिवेशन हुँदैन भने त्यसैले रोक्छ भने काम गर्न नसकेको भनेर निष्कर्ष निकाल्न मिल्दैन।
अनि यसमा त यस्तो अब त्यस्तो खालको जत्रो
यदि उहाँले चाँडै नै क्रियाशील विवाद समयमा टुङ्गाइदिएको भए त भदौ 16 देखि 19 सम्मै हुन्थ्यो होला नि।
त्यसले चाहिँ अब धेरैवटा कुराहरूले तपाईँको चाहिँ त्यहाँ चाहिँ कुराहरू रहेको होला। त्यो कति कुरा चाहिँ जिल्लाबाट चाहिँ तपाईँको चाहिँ डकुमेन्टहरू पुरा नआउनु, क्षेत्रीय कार्य समितिबाट डकुमेन्टहरू पुरा नआउनु, पछि त्यसलाई चाहिँ म्याद थप्दै लिएर गएर तपाईँको चाहिँ क्रियाशील सदस्यहरू पछिसम्म पनि तपाईँको चाहिँ केन्द्रमा पठाइनु, यी विभिन्न कारणले गर्दाखेरि छानबिन समितिलाई पनि अवरोध तपाईँको चाहिँ भएको होला। निश्चित समयसम्म उहाँले थोरै समय भए पनि उहाँले एउटा मेहनतका साथ यो चाहिँ धेरै तपाईँको चाहिँ अब प्रक्रियाहरू झन्झटिला प्रक्रियाहरू थिए, त्यो प्रक्रियाहरूलाई तपाईँको चाहिँ पार गर्दै आएर छानबिन समितिले सबै कामै गर्न नसकेको भन्ने कुराहरू त तपाईँको चाहिँ आउन त्यसलाई म विश्वास गर्दिनँ। तर अब यसमा तपाईँलाई थाहा छँदैछ कि अब यो अधिवेशनको ताकमा अब चाहिँ कसले तपाईँको चाहिँ अधिवेशनमा तपाईँको चाहिँ बाजी मार्ने भन्ने सवालको विषयलाई पनि लिएर तपाईँको चाहिँ नेताहरूले त्यसमा केही कुनै कुनै जिल्लाहरूमा तपाईँको केही इन्टरफेयर भयो होला भन्ने पनि लाग्छ।
हो, अब आउनुभयो ठाउँमा। अब यो सुनियोजित तरिकाले राखिएको हो यो होइन, आमरण अनसन यो क्रियाशील विवाद भनेको चाहिँ सुनियोजित तरिकाले राखिएको कुरा मात्रै हो, बखेडा निकाल्नको लागि मात्रै हो, यो खास विवादै होइन।
त्यही लाग्छ मलाई।
यहाँलाई त्यो लाग्छ।
हो,
भनेपछि नेपाली कांग्रेसको स्थिति कस्तो त, यो यहाँको नेतृत्व कस्तो त?
नेपाली कांग्रेस होइन, त्यो चाहिँ नेतृत्वमा चाहिँ यो चाहिँ सबैभन्दा
वैधानिक त सकिन्छ भदौ 23 गति भनेर आफै मिडियामा आएर बोल्नुहुन्छ, त्यसपछि आफै बखेडा निकालेर आफै क्रियाशील विवाद निकालेर त्यो महाधिवेशन गर्न नदिने कस्तो नेता यहाँ?
अब यो यस्तो हो कि यसलाई चाहिँ एउटा जुन प्रेसर गरेर एउटा चाहिँ हङ्गामा तपाईँको चाहिँ मच्याएर त्यो चाहिँ बाध्यका रूपमा तपाईँको चाहिँ अधिवेशनलाई पनि सहमति बनाउने जुन प्रक्रिया अन्तर्गत हाम्रो चाहिँ तपाईँको चाहिँ केन्द्रीय तपाईँको चाहिँ नेतृत्वले चाहिँ जुन किसिमले चाहिँ अहिले चाहिँ जुन अगाडि जुन 13औं महाधिवेशनबाट अगाडि बढ्यो, यो सहमतिको आधारबाट पार्टीलाई तपाईँको चाहिँ अगाडि बढाउने, त्यसमा चाहिँ पूर्व पदाधिकारीहरू रहेको पदाधिकारीहरूलाई सबैलाई समेटेर तपाईँको चाहिँ पार्टीलाई एक ढिको बनाएर पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने जुन उद्देश्यका साथ तपाईँको चाहिँ पार्टी अगाडि बढ्यो, यही नै तपाईँको चाहिँ के यो अधिवेशन नहुनमा यही नै तपाईँको सबैभन्दा अभिशाप भयो। के कारणले भन्नुहुन्छ भने यो चाहिँ सहमतिकै आधारमा तपाईँको चाहिँ पार्टी चाहिँ अहिलेसम्म तपाईँको चाहिँ चलिराख्यो र यसलाई अधिवेशनलाई पनि तपाईँको चाहिँ सहमतिमै गराउन सकिन्छ कि भन्ने तपाईँको चाहिँ दृष्टिबाट तपाईँको चाहिँ यसलाई चाहिँ च्यापेर संस्थापनलाई तपाईँको चाहिँ पार्टीलाई काम गर्नु नदिएर यसलाई च्यापेर तपाईँको चाहिँ लिएर गएर चाहिँ एउटा सहमतिमा तपाईँको चाहिँ पुर्याउने उद्देश्यका साथ यो बखेडाहरू झिकिएको हो भन्ने मलाई लाग्छ।
भनेपछि नयाँ कार्यतालिका सार्वजनिक गरिसकेका छ नेपाली कांग्रेसले।
एकदम
अब मङ्सिर 9 देखि 13 गते केन्द्रीय महाधिवेशन हुने भनिएको छ।
हो हो हो
अब के ग्यारेन्टी छ?
एकदम तपाईँको चाहिँ अब किन भन्नुहुन्छ भने यसलाई लामो समय भदौ तपाईँको चाहिँ 16 गते चाहिँ जिल्ला चाहिँ वडाको अधिवेशन हुन्छ, त्यस पछाडि गएर तपाईँको चाहिँ 5 र तपाईँको चाहिँ 6 गते गाउँ र नगरपालिकाको अधिवेशन हुन्छ। यसै गरेर क्रमगत तालिकाहरू बढिसकेको अवस्था छ। त्यसले गर्दा धेरैवटा जिल्लाहरूमा अब यसमा चाहिँ बखेडाहरू छैन। हामीहरू तयार छौँ कि हामीलाई त्यो क्रियाशील सदस्यता केन्द्रबाट प्रमाणित भएको क्रियाशील सदस्य र निर्वाचन अधिकृत चाहिँ तपाईँ हामीलाई उपलब्ध भयो भने हामी सजिलै अधिवेशन गराउन सक्छौँ। त्यसले गर्दाखेरि जिल्ला जिल्लामा तपाईँको अधिवेशन भएर चाहिँ यो अब 95% चाहिँ तपाईँको जिल्ला अधिवेशनहरू भयो भने केन्द्रले तपाईँको अधिवेशन रोक्नु सक्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ तलदेखि नै माथिसम्मको त्यो प्रेसर चाहिँ क्रिएट हुन्छ। त्यसले गर्दाखेरि गाउँ अधिवेशन, वडा अधिवेशन भएर त्यो क्षेत्रीय प्रतिनिधिहरू तपाईँको चुप्प लागेर बस्ने परिस्थितिमा छैन।
त्यही त, यहाँहरूले कसरी विश्वस्त दिलाउनुहुन्छ के? फागुनमै गर्ने भन्नुभयो, गर्नु भएन। भदौमा पनि त कार्यतालिका बनेकै हो, वडादेखिको क्षेत्रीय नगर सबै क्षेत्र सबै स्तरमा सबै यहाँले कार्यतालिका बनाउनु भएको थियो, फेरि पनि कार्यतालिका बनाउनु भएको छ।
त्यो हामीलाई के लागेको यसलाई यस्तो
त्यो कार्यतालिकामा तपाईँहरू काम गर्नुहुन्छ र महाधिवेशन गर्नुहुन्छ भन्ने सुनिश्चितता के भने मैले
तपाईँलाई थाहा छ कि यसलाई चाहिँ पहिलाको तपाईँलाई चाहिँ के यो सुनिश्चितता छ भन्नुहुन्छ, जुन समय उपयुक्त छ यो गत साललाई हामीले चाहिँ हेर्दाखेरि, अनुभव हेर्दाखेरि जुन कोभिडको तेस्रो भेरिएन्ट तपाईँको चाहिँ आउँदैछ भन्ने जुन खालको एउटा हल्ला छ, जुन योभन्दा दोस्रो भेरिएन्ट पनि फागुनबाट बढ्ता च्यापेर गएर तपाईँको चाहिँ अहिलेसम्म तपाईँको च्यापेको स्थिति छ। जतिखेर तपाईँको अलिकति तपाईँको चाहिँ यो मौसम हिउँदको तपाईँको सिजन आयो, चिसो तपाईँको चाहिँ अवस्थामा यो चाहिँ हामीले यो 2 वर्षको अनुभव त हेरिसक्यौँ कोभिडको पनि, त्यसले गर्दाखेरि त्यहाँ त्यतिखेर कम भएको। गत साल पनि हामी चाहिँ यो दसैँ तिहार त्यसपछि मङ्सिर पछाडि पुस पछाडि त हामी लकडाउनै तपाईँको चाहिँ खुल्ला भइसकेको थियो। फागुनबाट तपाईँको चाहिँ त्यसले चाहिँ अप्ठ्यारो तपाईँको चाहिँ परिस्थिति बनाएर लिएर गयो। त्यसले गर्दाखेरि अहिले ठिक उपयुक्त तपाईँको चाहिँ समय छ। त्यसले गर्दाखेरि यो समय पनि अनुकूल भएकोले अधिवेशन हुन्छ भन्ने म पूर्ण तपाईँको चाहिँ विश्वस्त दिलाउन चाहन्छु तपाईँलाई।
गर्नुहुन्छ यहाँहरू?
एकदम अधिवेशन हुन्छ, होइन एकदमै हुन्छ अधिवेशन।
नियत त होइन नि, टालिराख्ने कि हालटाल हालटाल गरिराख्ने।
होइन, त्यसलाई टालिराख्नु पर्ने त कारणै केही छैन नि, टालिराख्नु पर्ने के कारण छ र?
त्यसो भए मलाई एउटा कुरा चाहिँ बताइदिनुहोस् है, अब भदौ 23 पछि चाहिँ हाम्रो वैधानिकता सकिन्छ भनेर जिल्ला सभापतिज्यूहरूले पनि बैठक बस्नुभयो, इतर पक्षका पनि ठमेलको यात्री होटलमा बसेको थियो, अस्ति ललितपुरमा यहाँहरूको पनि बस्यो, संस्थापन पक्षको पनि बस्यो होइन।
हजुर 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 हजुर।
अब भदौ 23 पछि चाहिँ यो महाधिवेशन नहुँदासम्म कङ्ग्रेसको हालत चाहिँ के हुन्छ त?
यो तपाईँको चाहिँ यो वैधानिकता र अवैधानिक भनेर जुन खालको एउटा चाहिँ तपाईँको हङ्गामा मचाइएको थियो, यो वास्तवमा चाहिँ संस्थापन पक्षलाई चाहिँ यो अधिवेशन हुँदै यो चाहिँ यदि यो चाहिँ वैधानिकता पार्टीको जाँदैन भन्दाखेरि यो पार्टी नै अधिवेशन चाहिँ तपाईँको गर्ने चाहिँ तपाईँको चाहिँ चाहनै होइन, यो पार्टी अधिवेशन गर्नलाई चाहिँ खोजेकै होइन भन्ने किसिमको आरोप लगाइराख्ने र त्यो भनोस् अनि यो वैधानिकता पार्टीको वैधानिकता वैधानिकता भन्ने अनि यसलाई वैधानिकतासँग लगेर पार्टीको चाहिँ यिनीहरूले चाहिँ अधिवेशन गर्नै चाहँदैनन् भन्ने किसिमको जुन एउटा दोष आरोपणको उद्देश्यले तपाईँको चाहिँ यो प्रश्नहरू तपाईँको चाहिँ आएको भन्ने मलाई लाग्छ। ठिक छ, तपाईँले भनेको कुरा संविधान त 5.5 वर्षभित्र तपाईँको चाहिँ पार्टीको अधिवेशन गराउनुपर्छ भन्ने संविधान त छ र त्यसमा पार्टीको तपाईँको चाहिँ विधानअनुसार गराउनुपर्छ भन्ने पनि त छ नि। पार्टीको चाहिँ विधि विधान चाहिँ पार्टीको विधान छ कि संविधानलाई त
पार्टीको विधान संविधानभन्दा माथि हुन्छ र?
होइन, संविधानले त पार्टीको विधानलाई पनि त हेर्नुपर्छ नि त। संविधानमा त तपाईँको नेपाली कङ्ग्रेसको 5वटा महासमिति सदस्य हुने, कतिवटा तह हुने, क्रियाशील सदस्यता हुन्छ कि हुँदैन भन्ने कुरा त संविधानलाई त थाहा छैन नि। संविधानलाई थाहा छ त?
त्यो त आन्तरिक रूपमा यहाँले मिलाउनु पर्यो नि त, संविधानले दिएको डेडलाइनसम्ममा मिलाइसक्ने दायित्व यहाँहरूको हो नि त।
हो, म आउँदैछु त्यसमा। किनभने चाहिँ संविधानले त तपाईँको कसो क्रियाशील सदस्यता, गाउँ कमिटी कतिवटा, इलाका कमिटी कतिवटा, प्रदेश चाहिँ तपाईँको चाहिँ कार्य समिति, नगर कार्य समिति, त्यो संविधानले त बुझेको छैन। केन्द्रीय कार्य समिति हुनुपर्छ, केन्द्रीय पदाधिकारी कति हुनुपर्छ भन्ने कुरा त तपाईँको संविधानमा लेखिएको हुँदैन नि त। प्रदेश कार्य समिति भनेको छ, प्रदेश पदाधिकारी भनेको छ, प्रदेशमा कतिवटा चाहिँ पदाधिकारी हुने भन्ने त तपाईँ संविधानमा लेखिएको छैन। त्यसलाई पार्टीलाई हेर्ने हाम्रो त निर्वाचन आयोग छ कि हामी बेला बेलामा अधिवेशन ताका तपाईँको चाहिँ पार्टीलाई अपडेट गर्छौँ, निर्वाचनमा दर्ता गर्छौँ, पार्टीको अधिवेशन भएको छ कि छैन, त्यो पार्टीको चाहिँ लेखाहरू तपाईँको तन्दुरुस्त छ कि छैन, त्यो पार्टीले चाहिँ तपाईँको चाहिँ उसको गतिविधि समय समय अनुसारको के छ क्रियाकलाप भन्ने त निर्वाचन आयोगले त्यो पार्टीको चाहिँ लाई हेर्छ नि त। त्यसले गर्दाखेरि निर्वाचन आयोगले चाहिँ तपाईँको चाहिँ भन्नु पर्यो कि तपाईँको पार्टीको तपाईँको अधिवेशनको म्याद सकिसकेको छ संविधान त। त्यसले गर्दाखेरि
अब भन्ला नि त 23 पछि 24 गते भन्ला नि त। अब
23 गते त 23 गते भन्दा त हाम्रो अब 16 गते सुरु हुने भइसक्यो नि त अधिवेशन, 16 गते अधिवेशन सुरु हुने भयो नि त।
केन्द्रीय महाधिवेशन सकाएर अर्को कार्य समिति बनिसक्नुपर्ने भने होला नि त संविधानले,
त्यस्तो भनेको छैन, त्यो भनेको छैन कि सुरु गर्दा भनेको होइन, चाहिँ त्यसलाई चाहिँ 5 वर्षभित्र तपाईँको चाहिँ अधिवेशन तपाईँको सम्पन्न गर्नुपर्ने र पार्टीको तपाईँको चाहिँ विधानअनुसार, पार्टीको विधानअनुसार चाहिँ सुरु गर्ने।
सुरु गर्दा हुने भने हो।
त्यस कारण नेपाली कङ्ग्रेसको चाहिँ पार्टीको चाहिँ विधानमा नेपाली कांग्रेसको अधिवेशन चाहिँ कहाँबाट सुरु हुन्छ भने वडा अधिवेशनबाट सुरु हुन्छ। वडा अधिवेशन सुरु हुन्छ, वडाबाट चाहिँ तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका, त्यस पछाडि प्रदेश कार्य समिति, त्यस पछाडि क्षेत्रीय कार्य समिति अनि जिल्ला कार्य समितिको निर्वाचन भइसके पछाडि प्रदेश र तपाईँको
भनेपछि वैधानिकता जाँदैन, यो कुरा स्पष्ट भयो होइन। 23 पछि मङ्सिर
एकदम स्पष्ट वैधानिक त जाँदैन मलाई लाग्छ। त्यो चाहिँ वैधानिक जाने भएदेखि तपाईँको चाहिँ नेताहरूले यत्र चाहिँ कानुनविदहरूले सबैले चाहिँ तपाईँको बुझेकै कुरा हो नि त। यो कुरा तपाईँले
हेपेको हो कि पेलेको हो कि भन्ने नि आम नागरिकलाई लाग्छ। नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक हुँ भन्थ्यो, छाती फुकाएर हिँड्थ्यो, पुरानो प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भन्थ्यो, महाधिवेशन गर्न नसकेर 4 महिना ठेलिसक्यो है भन्छन् नि फेरि
एकदम एकदम त्यो छैन छैन त्यस्तो त्यो ठेल्ने एकदमै वैधानिकता तपाईँको वैधानिकता भित्रै छ। त्यो वैधानिकतालाई नेपाली कांग्रेस एउटा चाहिँ यो प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएकोले सबै
यहाँकै नेताहरूले भने वैधानिकता सकिन्छ 23 पछि भनेर, अनि मैले भने हो।
त्यो भनिगएँ कि त्यो चाहिँ एक खालको नेताहरूलाई के लागेको छ भने त्यो वैधानिकता चाहिँ टुट्छ भनेर हङ्गामा मचाउने, अनि यदि तपाईँको चाहिँ होइन वैधानिकता जाँदैन भन्यो भनेदेखि यो यिनीहरू चाहिँ तपाईँको अधिवेशन गर्नलाई तपाईँको लागिरहेको छैन, यो अधिवेशनै नगरिकन तपाईँको चाहिँ पार्टीलाई चलाउन खोजिरहेको छ भने दोषारोपण लगाउनका लागि मात्रै यो चाहिँ एउटा प्रपञ्च रचिएको भन्ने मलाई लाग्छ।
यो प्रपञ्च कसले रच्या हामी स्पष्ट जान्न चाहौँ न। अब यहाँको दलभित्रका आफ्नै नेताहरू हुन्, कसले चाहिँ रच्दो रहेछ त्यस्तो प्रपञ्चहरू?
यो आफ्नै नेताहरूमा पनि तपाईँको चाहिँ प्रतिस्पर्धा त छ नि त।
गुट उपगुट बनाउनु भयो कि यहाँहरू धेरै है?
गुट उपगुटलाई यसलाई चाहिँ धेरै नयाँ कुरा मान्नै हुँदैन। यो गुट उपगुटबाटै पार्टीहरू निर्माण हुने हो। त्यो त सानो सानो समूहहरू तपाईँको जम्मा भएर पार्टी निर्माण हुने। त्यसले गर्दाखेरि त्यो गुट उपगुट स्वाभाविक हो।
यो स्वाभाविक हो।
त्यसमा त्यो पार्टीको नेतृत्व,
भागबण्ड खोज्नुहुन्छ यहाँहरू मन्त्रालयसम्म, कसरी स्वाभाविक हुन्छ?
पार्टीको
यहाँहरूले पार्टीको नेतृत्व चयनको लागि मात्रै गुट उपगुट बनाउनु भयो भने त ल स्वाभाविक प्रक्रिया मान्न सकिन्छ, यहाँहरू महाधिवेशनका लागि चाहिँ आफ्नो लबिङ गर्न पाउनुभयो।
हजुर एकदम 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 हजुर हजुर
तर मन्त्रालयसम्ममा भागबण्डा, रामचन्द्र पौडेलजीलाई यति, सिटौलाजीलाई यति, संस्थापन पक्ष शेरबहादुर ज्यूले यति लिनुभयो भनेर स्पष्ट रूपमा देखाउनुहुन्छ यहाँहरू।
होइन, त्यस्तो खालको त मलाई लाग्दैन। अब त्यो योग्यता पुगेको त्यस पछाडि अब सांसद भएको अथवा धेरै लामो समयसम्म काम गर्नुभएको नेताहरू
लाग्दैन यहाँलाई? शेरबहादुर देउवाजीले तपाईँको कतिजना प्रधानमन्त्री भनेर के अरे मन्त्री भनेर छुट्याउनुहुन्छ अहिले रामचन्द्र पौडेलजीको पक्षबाट।
होइन, सकभर तपाईँको त्यो सहमतिमै पार्टीलाई तपाईँको अगाडि बढाउने यो चाहिँ जुन हामी 62-63 को आन्दोलन पछाडि जुन सहकार्य सहमतिले तपाईँको चाहिँ अगाडि बढाउने भन्ने चाहिँ जुन एउटा चाहिँ थियो, त्यो नेपाली कांग्रेसले अहिलेसम्म तपाईँको चाहिँ पालना गरिरहेको छ। त्यो अरू पार्टीले गरेन। जुन सहकार्य र सहमतिबाटै अगाडि बढ्ने भन्ने जुन प्रतिबद्धताका साथ हामीले चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ र नेपाली कांग्रेसको एउटा जुन पार्टी हो नेपाली कांग्रेस मात्रै हो कि त्यो चाहिँ सहकार्य र सहमतिलाई पालना गरेर तपाईँको चाहिँ अगाडि बढ्ने, त्यही अनुसार तपाईँको चाहिँ बढिराख्दाखेरि ठिक छ। तपाईँको कसैले तपाईँको इच्छा राख्यो होला, कसैले इच्छा राख्छ होला, त्यसले गर्दाखेरि त्यो बाहिरको मान्छे त आएको छैन।
यो के भयो कि समग्र नेपाली कांग्रेस भन्ने दिन कहिले आउला?
तपाईँ
यो संस्थापन पक्ष, इतर पक्ष, इतर पक्षमा भने अर्को पक्ष, अर्को पक्ष, अर्को
त्यो अर्को पक्ष होइन, नेपाली समग्र नेपाली कांग्रेस भनेको चार तारे झन्डा र रुख चिन्ह हो। रुख चिन्ह र चार तारे झन्डामा एकी छ कि छैन भन्ने कुरा छ।
एकले अर्कोको नेतृत्व स्वीकार्नै सकेका छैन कि,
होइन, त्यो त अब नेतृत्वमा तपाईँको पुग्न सबैलाई तपाईँको इच्छा हुन्छ नि त। योग्यता चाहिँ क्षमता भएका सबै लामो समयसम्म काम गरिराखेको मान्छेले, तपाईँको राजनीतिकमा लागेका मान्छेले मैले त्यहाँनिर पुग्न पाऊँ अथवा त्यहाँ पुग्नको लागि प्रयत्न गर्नु पनि त्यसलाई चाहिँ नयाँ अनौठो मान्नु हुँदैन नि। त्यो त लागिरहेको छ सबै स्वाभाविक रूप, स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक प्रक्रिया हो। अब शेरबहादुर देउवाजीहरूले नेतृत्व छोड्नुपर्छ भन्ने यहाँहरूलाई लाग्छ लाग्दैन?
नेतृत्व तपाईँको यो जबरजस्त नेतृत्व छोड्नुपर्छ भन्नेमा म छैन। नेतृत्व चाहिँ भनेको कसो भने नेपाली काङ्ग्रेसमा त्यही पुस्ताको कुरा हो।
त्यही पुस्ताले गरिराख्नुपर्छ।
नेपाली कांग्रेस लामो त इतिहास भएको पार्टी, नेपाली कांग्रेस लामो पुरानो पार्टी। हामी चार पुस्ताका मान्छे एउटै कम्युनिटीमा काम गर्छौँ र बेला बेलामा तपाईँको हामी त्यो गर्दै आएका छौँ। म 2049-50 सालतिर म बलबहादुर राईसँग तपाईँ काम गर्थेँ। म 22-23 वर्षको उमेरमा म जिल्ला कमिटीमा थिएँ। बलबहादुर राई दशौँ महाधिवेशनमा पार्टी सभापति हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको 75 तपाईँको चाहिँ एबभ भइसक्नु भएको थियो। त्यसले गर्दाखेरि यसमा युवा बुढा र तपाईँको चाहिँ अर्कोले तपाईँको जबरजस्त तपाईँको छोड्नुपर्छ भन्दा पनि यसमा समग्र यसमा चाहिँ सबैको युवा पनि, युवाको पनि, पुरानो पुस्ताको पनि यसो चाहिँ मिलाएर तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ।
आम नागरिक चाहिँ त्यसो भन्दैन कि अहिले
अनि आम नागरिकले पनि तपाईँको काम गरिराख्ने त अब
यी सबै बुढा पुस्ता 5 चोटिसम्म प्रधानमन्त्री भइराख्ने शेरबहादुर देउवाजी के गर्नुभयो देशको लागि भनेर औँला उठाउँछन्। के गर्नुभयो त?
होइन, अब तपाईँलाई थाहा छ नि त, त्यो देखिराख्नु भएको छ नि त, उहाँले नगर्ने हो भने सबैले तपाईँको गर्नै पर्छ भन्ने खालको परिस्थिति पनि त निर्माण भयो नि त, भएन? के गरिराखेको छ भने त प्रजातन्त्र लोकतन्त्रका लागि जसरी
राजनीतिका लागि पो गर्नुभयो त, पोजिसनका लागि सबैलाई व्यवस्थापन गर्न सक्नुभयो होला, तर जनताको लागि गर्नु भएन होला नि त।
जनताको लागि त तपाईँ यही अहिले जति भइरहेको छ यो उहाँहरूकै नेतृत्वबाट तपाईँको सुरु भइरहेको छ। जे भइरहेको छ नेपालमा अहिले जति उपलब्धिहरू तपाईँको हामीले हासिल गरेका छौँ र उहाँहरूकै नेतृत्वबाट हामीले तपाईँको त्यो प्राप्ति गरिरहेका छौँ, जुन उपयोग गरिरहेका छौँ नि हामीले चाहिँ त्यो कुराहरूको चाहिँ उहाँहरूकै नेतृत्वबाटको चाहिँ त्यो सफलताकै रूपले अगाडि बढिरहेछ भन्ने मलाई
उपलब्धि भयो भन्ने लाग्छ?
लाग्छ एकदमै।
1 2 3 भनिदिनुहोस् त, के उपलब्धि? राजनैतिक भन्दा नागरिकको अपेक्षाहरू के के कति?
राजनीतिक रूपले तपाईँको चाहिँ हिजो चाहिँ एउटा उदाहरण त संसारको रूपमा पनि हामी तपाईँको यो पोजिसनमा थिएनौँ। आज तपाईँको चाहिँ सारा तपाईँको चाहिँ संसारको रूपमा हामीहरू सबैजनाको अग्रजूत छ।
यहाँहरू सबैलाई पाठ पढाउँछन् कि क्या हो नेपाली कांग्रेसको? आम संसारमा यति भयो, जुन चाहिँ पनि मिडियामा हामीले सञ्चार माध्यममा यति गऱ्यौँ मात्रै भन्नुहुन्छ सबै नेपाली कांग्रेसका नेताहरू।
यति भयो। त्यसले जुन होइन, त्यसले गर्दाखेरि विकासको निम्ति हिजो कतिवटा चाहिँ बाटाहरू थिए, कतिवटा पिच बाटाहरू थिए, त्यो बाटाहरूको स्थिति आज तपाईँको कहाँ पुग्यो?
त्यो खाडी मुलुकमा गएको 60 लाख 70 लाख 80 लाख नागरिकलाई यहीँ राख्नलाई हामीले प्रयत्न गऱ्यौँ भनेर किन भन्न सक्नुहुन्न यहाँहरू?
आज तपाईँ एकदम त्यो भइरहेको छ नि त। अब विभिन्न अब होइन, त्यसपछि अब 62 63को आन्दोलनभन्दा अगाडि त तपाईँको चाहिँ माओवादी समस्याहरू तपाईँको आए, विभिन्न कुराहरू आए।
के भइराखेको छ?
अब संसारमा तपाईँको चाहिँ यो चाहिँ अब यो एउटा ग्लोबल चाहिँ युगमा अब रोजगारीका रूपमा तपाईँको चाहिँ चाइनिजहरू पनि नेपालमा आएर काम गरेका छन् नि, अनि त्यस पछाडि अमेरिकनहरू पनि त नेपालमा आएर, इन्डियनहरू पनि त कति चाहिँ इन्डियनहरू पनि त नेपालमा काम गर्छ, नेपालका मान्छेहरू इन्डियामा तपाईँको काम गर्न सक्छ
रहरले होइन नि, बाध्यताले गएका छन् नि नेपाली युवाहरू।
होइन। उनीहरू पनि तपाईँको चाहिँ कति यहाँ चाहिँ काम गर्ने मान्छे चाइनिज रहरले आएको हुन्छ र कामै गर्न मान्छे त श्रम गर्न कसलाई मन हुन्छ र? श्रम गर्न त कसैले मन हुँदैन नि त, त्यसले गर्दा जान्छन् आउँछन्।
यहाँले रोजगारी दिनुभएको छ नेपालमा?
रोजगारी तपाईँको चाहिँ खुलिरहेछ त, रोजगारीहरू आइरहेछ नि विभिन्न रूपले, जति आफ्नो तपाईँको चाहिँ क्षमतालाई उपयोग गरेर मान्छेले पाइरहेको छ नि।
के खुल्याएको छ? के दिनुभएको छ यहाँले त्यो युवालाई काम गर्न?
किन नहुने भएन
30,000 35,000 40,000 कमाउनको लागि खाडी जानुपर्ने बाध्य यहाँहरूले सिर्जना गरिदिनु भएको छ।
त्यो हामीले
राजनीतिक दलहरूले, मैले भन्न खोजेँ यहाँहरूले भने व्यक्तिगत रूपमा होइन, राजनीतिक दलहरूले नेतृत्व गर्न नसकेर, यहाँ विकास निर्माणका कामहरू, उद्योग धन्दाहरू स्थापना गर्न नसकेर रोजगारी सिर्जना गर्छु भनेर मात्रै, बोलेर मात्रै
होइन, त्यो जति थियो तपाईँको चाहिँ 2048 सालबाट 2051 सालसम्म जुन चाहिँ नेपाली कङ्ग्रेसकै खुला अर्थनीति जुन बेला भयो, त्यस पछाडि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ नेपालमा राजनीतिक रूपले अस्थिरता तपाईँको चाहिँ निम्ताउने, बखेडाहरू तपाईँको चाहिँ झिक्ने, विभिन्न तपाईँको चाहिँ पार्टीहरूबाट चाहिँ कथाकथित जनयुद्धको नाममा 10-10 वर्ष तपाईँको चाहिँ जनयुद्धहरू तपाईँको चाहिँ भयो। र त्यो अवस्थामा पनि नेपाली तपाईँको चाहिँ वास्तवमा नेपालको चाहिँ यस्तो काली लाग्दो तपाईँको चाहिँ परिस्थितिमा पनि त्यत्रो विघ्न तपाईँको चाहिँ जुन ढोकाहरू खुलिएका थिए ती ढोकाहरू तपाईँको चाहिँ मलाई लाग्छन् आज तपाईँको चाहिँ बन्द भएको छ भन्ने लाग्दैन। र उल्लेखनीय तपाईँको चाहिँ प्रगति, तपाईँको उन्नति तपाईँको चाहिँ भएको हुनु नभएको हुनसक्छ, त्यसमा तपाईँको सन्तुष्टि गर्ने ठाउँ त नहुनसक्छ। किन भन्नुहुन्छ भने अहिले संसारमा तपाईँसँग सबैसँग हात हातमा मोबाइल छ, तपाईँको संसार र तपाईँको चाहिँ यो जमानाले तपाईँको चाहिँ मान्छेलाई लिएर आएको छ। तर अमेरिका कति वर्ष अगाडि तपाईँको अमेरिका कुन स्थानमा थियो, नेपाल कस्तो थियो होइन, त्यसले गर्दाखेरि त्यो तुलना गरेर आज तपाईँको अमेरिकाको दाँजोमा तपाईँको चाहिँ नेपाल पुग्छ भन्ने मलाई लाग्दैन कि त्यो महादेश पत्ता लाग्दै त्यति अगाडि पत्ता लाग्थ्यो र नेपाल भन्नेको तपाईँको चाहिँ ठाउँको महादेश पत्ता लाग्दै कति तपाईँको चाहिँ सम्मान भएको थियो। त्यसले गर्दा त्यसलाई पनि हामीले हेर्नुपर्छ, त्यसमा हामी कति समयदेखि कति समय जान्छौँ। तर देशका लागि संसार तपाईँको देशैको मुहार फेर्ने कुरा परिवर्तन गर्ने कुरा एकदम सुरु नै भयो नि तपाईँको त।
परिवर्तनका लागि सुरुवात मात्रै गरिदिए नि हुन्थ्यो भन्ने आशा मात्रै हो हाम्रो।
यो त तपाईँको
यहाँहरू खालि राजनीतिक खिचातानीमा मात्रै लाग्नुभयो भन्ने मात्रै चासो हो हाम्रो।
होइन होइन, यो चाहिँ बहुदल पछाडि तपाईँको चाहिँ भएको कुराहरू त हो नि, बहुदल आएपछि
यहाँले भने जस्तै 62-63 को जनआन्दोलन शान्ति प्रक्रिया भएको पनि 16 वर्ष बितिसकेको छ। त्यो बिचमा पनि त यहाँहरूले केही गर्नु भएन, यहाँहरूले केही एउटा बटम लाइन क्रिएट गर्नु भएन, एउटा प्रक्रियागत रूपमा एउटा गोरेटोसम्म खोज्न सक्नु भएन यहाँहरूले।
त्यो एकदमै तपाईँको यो म सबै मिडियाका कर्मी साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो वास्तवमा केही भएको छैन भन्ने हिसाबले हामी चाहिँ एउटा नकारात्मक चाहिँ एकदम भएकै छैन, तर केही भएको छ भन्ने कुराको चाहिँ उदाहरणहरू पनि तपाईँको चाहिँ लिएर तपाईँको चाहिँ अगाडि बढ्न सक्यो भने हुन्छ।
त्यो त यहाँहरूले प्रमाणित गरिदिने हो नि, हामीले त केही भएनै भनिराख्ने हो। यहाँले प्रमाणित गरेर कर्म गरेर देखाइदिनुहोस् न हामीले गरेको छौँ भनेर।
त्यो होइन, त्यस्तो भइरहेको छ नि। अहिले चाहिँ तपाईँको चाहिँ हामी चाहिँ जस्तो मलाई लाग्छ तपाईँको ओखलढुङ्गा आउनलाई हामी चाहिँ 2 दिन हिँडेर काठमाडौँ तपाईँको चाहिँ 550 किलोमिटर हामी चितवन पुगेर नारायणघाट भएर तपाईँको चाहिँ काठमाडौँ आउँथ्यौँ। अहिले हामी 6 घन्टा सदरमुकामबाट काठमाडौँ तपाईँको चाहिँ आइपुग्छौँ। 6 घन्टामा तपाईँ आइसक्ने वातावरण सिर्जना भएको छ। र गाउँ गाउँमा कति चाहिँ रूपलाई म त के त्यस्तो ठाउँको मान्छे हो कि म आफै व्यक्तिगत रूपले कि तपाईँको चाहिँ दसैँमा तपाईँको चाहिँ मान्छेले चामल तपाईँको चाहिँ अरू बेलाको त कुरै छैन कि टिको लाउने चामल तपाईँको चाहिँ लिनलाई खाद्य संस्थानमा तपाईँको लाम लाग्नुपर्ने तपाईँको परिस्थिति थियो होइन। आज तपाईँ कति ठाउँमा गएर म चाहिँ राजनीतिक रूपमा सङ्गठनमा हिँड्दाखेरि म चाहिँ केही अगाडि तपाईँको चाहिँ 50-60 यो चाहिँ 60 सालभन्दा अगाडि नै कति ठाउँमा सुत्ने ठाउँ तपाईँको चाहिँ पाउन सक्ने स्थिति थिएन, खाना तपाईँको चाहिँ बस्ने ठाउँ स्थिति थिएन। अहिले तपाईँको आनन्द साथ तपाईँको चाहिँ जसको घरमा जाँदाखेरि पनि 4 जना पाहुना पाल्न सक्ने, आरामसँगले सुत्न सक्ने तपाईँको चाहिँ परिस्थिति निर्माण भएको छ। त समग्र राष्ट्रिय रूपमा तपाईँको चाहिँ नहुन सक्छ, तर व्यक्तिगत रूपले पनि मान्छेहरूको तपाईँको चाहिँ आर्थिक आवश्यक बढेको छ।
ती सबै चिजहरू रेमिट्यान्सले नै हो भन्छन् के। अब रेमिट्यान्सलाई भित्र्याउनु भन्दा आफ्नै देशमा प्रोडक्टिभ काम गर्नको लागि हामी कहिले लाग्ने, हाम्रो राजनीतिले आ देशको समुन्नतितिर कहिले ध्यान दिने, यो रेमिट्यान्सलाई छोडेर आफै प्रोडक्सन गर्नतिर, कुल गृहस्थ उत्पादन वृद्धि गर्नतिर कहिले लाग्ने?
त्यो एकदम लागिसकेको छ तपाईँलाई अहिले। हेर्नुहोस् हो, एउटा रेमिटेन्स, त्यो रेमिटेन्सले त त्यो विदेशमा गए भन्ने मात्रैले पनि तपाईँको चाहिँ नेगेटिभ तपाईँको कुरो आएको छैन नि त। अहिले कति चाहिँ विदेशमा जाने, यसो न हो एकदम यसो न एकदम अहिले तपाईँको चाहिँ विदेश जाने मात्रै नाम छैन नि त।
भोलि केही क्राइसिस आयो रे, भोलि रेमिट्यान्स भित्र नछोड्यो रे, हाम्रो मुलुक कहाँ पुग्छ त? त्यसो भए युवाहरूले सोच्नु पर्यो नि, नेतृत्व गर्नेले सोच्नु पर्यो नि।
त्यो एउटा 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 कुरा त भयो नि त्यसले पनि त, जुन विदेशहरू गयो नि त्यो जो युवाहरू, यसो न एकदम यसो न यसले यसो न अहिले हो तपाईँलाई हो म त्यही कुरा गर्दैछु कि अहिले तपाईँको चाहिँ विदेशमा गएर साथीहरूले चाहिँ तपाईँको चाहिँ अहिले युवाहरूले चाहिँ केही कुराहरू सिके, उहाँहरू आएर भटाभटी तपाईँले सुन्नुहुन्छ, यति चाहिँ तरकारी खेतीमा लागेका छन्, यति त भैँसी पालनमा लागेका छन्, यति गाई पालनमा लागेका छन्, यति व्यवसाय चाहिँ तपाईँको चाहिँ सुरु गरेका छन् विदेशबाट आएर भनेर सरकारले तपाईँको चाहिँ विदेशबाट चाहिँ तपाईँको आएर केही देशमा गर्छु भन्नेहरूका लागि चाहिँ उहाँ चाहिँ एउटा चाहिँ यो अनुदानको तपाईँको चाहिँ व्यवस्थाहरू गरेको छ, ब्याज अनुदानहरूको त व्यवस्थाहरू गरेको छ, ब्याङ्कहरू तपाईँको चाहिँ गाउँ गाउँमा तपाईँको चाहिँ पुगेको तपाईँको अवस्था छ अहिले वित्तीय संस्थाहरू।
ठिक छ, त्यसबाट रेभिन्यू आएको छ, तर कुनै दिन त्यो परिस्थिति ब्लकेज भयो भने के हुन्छ?
त्यसले गर्दा कति फर्केर आएर अहिले चाहिँ जो व्यवसायहरू सुरु गरेको छ नि त, त्यस कारण हाम्रै देशमा गर्नुपर्ने रहेछ, अन्य देशमा तपाईँको चाहिँ जानु हुने रहेछ, अन्य देशमा चाहिँ आउने त्यसको खालको एउटा चाहिँ पाठ पनि त तपाईँको चाहिँ अहिले चाहिँ सिकाइको रूपमा तपाईँको अगाडि बढेको छ नि त। त्यो कुरालाई पनि त पोजिटिभली हेर्नु पऱ्यो नि त। त्यहाँ सिकेर आएर त्यो सिपहरू तपाईँको चाहिँ त्यो सिप चाहिँ आफ्नो देशमा तपाईँको चाहिँ लगानी गर्ने तपाईँको चाहिँ परिस्थिति निर्माण भएको छ।
हो, त्यही वातावरण तयार गरिदिनु पर्यो के राजनीतिले त्यो वातावरण तयार गरिदिनु पर्यो, पोलिसी मेकिङ गरिदिनु पर्यो कि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर सजिलै लोन निकालेर म कृषि कर्म गरौँ भन्ने वातावरण सिर्जना गरिदिने कहिले भन्ने प्रश्न न हो हाम्रो।
त्यो वातावरण त तपाईँको हो, त्यो वातावरण तपाईँको हो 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 एकदम त्यो अब चाहिँ सुरु भएर चाहिँ तपाईँको चाहिँ गइराखेको तपाईँको चाहिँ परिस्थिति छ। अब चाहिँ त्यो सजिलै रूपमा तपाईँको चाहिँ अगाडि बढ्दैछ। त्यो अहिले चाहिँ त्यसरी गर्न सक्ने उद्यमी चाहिँ युवाहरूलाई, त्यसपछि उद्यमी महिलाहरूको लागि 5 देखि तपाईँको चाहिँ 20 लाखसम्म चाहिँ अहिले भर्खरैको त्यो सायद अब चाहिँ श्वेतपत्र पनि जारी भएको छ, त्यो कुराहरू तपाईँको चाहिँ आएको छ।
ठिक छ, अब त्यो देखिएको छ, अब त्यो परिस्थिति आउला भन्ने अपेक्षा मात्रै भनौँ, विश्वास चाहिँ गर्ने वातावरण अझै पनि नेपाली राजनीतिले दिइसकेको छैन।
हजुर हजुर
अब फेरि नेपाली कांग्रेसभित्रै प्रवेश गरौँ, थोरै समय बाँकी छ।
हो हजुर हजुर।
अबको नेतृत्व चाहिँ नि कता जाने देख्नुहुन्छ यहाँ?
यो मलाई लाग्छ अब यो चाहिँ हामी जतिसुकै तपाईँको चाहिँ क्रान्तिकारी कुरा गरे पनि, जेसुकै कुरा गरे पनि अब यो मिश्रित तपाईँको चाहिँ नेपाली कांग्रेसको महाधिवेशन 9 महाधिवेशनबाट नेपाली कांग्रेस चाहिँ एउटा प्रतिस्पर्धा मार्फत आफ्नो तपाईँको चाहिँ नेतृत्व चुन्ने प्रक्रिया तपाईँको चाहिँ सुरु भएको। त्योभन्दा अगाडिको सहमतिमा भन्न त तपाईँको चाहिँ धेरैवटा विशेष महाधिवेशन भयो, बीपी कोइरालाको पालामा धेरैवटा तपाईँको चाहिँ महाधिवेशन, दुई महाधिवेशन पनि भयो। 7 सालबाट तपाईँको 14 सालसम्मै तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 4वटा महाधिवेशन चाहिँ भए। त्यस पछाडिका महाधिवेशनहरू चाहिँ प्रतिबन्धित कालमा धेरै महाधिवेशन हुन सकेन। त्यसले गर्दाखेरि जब पार्टीहरू तपाईँको खुल्ला भएर 2046 सालको आन्दोलन पछाडि 2048 सालमा तपाईँको चाहिँ महाधिवेशन भयो। त्यो महाधिवेशन पनि अलिक भर्खरै तपाईँको चाहिँ प्रजातन्त्र प्राप्ति भएको थियो। त्यो महाधिवेशन पनि अलि नेताहरूको सहमतिकै आधारमा तपाईँको चाहिँ अगाडि बढ्यो। 9 महाधिवेशनबाट हामीले तपाईँको जिल्लादेखि गाउँदेखि केन्द्रसम्मको नेतृत्व प्रतिस्पर्धैबाट चाहिँ हामीले चुन्दै आएका छौँ। र मलाई लाग्छ यो चाहिँ अहिलेसम्मको चाहिँ जुन 5वटा महाधिवेशन, 9, 10औँ, 11औँ, 12औँ र तपाईँको चाहिँ 13औँ महाधिवेशन, 5वटा महाधिवेशनको परिणामहरू हेर्दाखेरि के त्यहाँ देखिएको छ भन्नुहुन्छ भने मिश्रित परिणामहरू आएको छ। त्यसमा चाहिँ युवा महिला सबै तपाईँको चाहिँ अहिलेको चाहिँ नेतृत्वको चाहिँ यससम्म त्यसमा चाहिँ कोही तपाईँको चाहिँ मलाई लाग्छ त्यो मिश्रित रूपमै र अब यो चाहिँ पक्ष विपक्ष सभापति एकातिरको तपाईँको चाहिँ आउला, तपाईँको महामन्त्री तपाईँको चाहिँ एकातिरको तपाईँको चाहिँ आउला, यो परिस्थितिमा पनि तपाईँको चाहिँ नेपाली कांग्रेसको कार्यकर्ताहरू र नेपाली कांग्रेसका चाहिँ नेताहरू मलाई लाग्छ त्यो चाहिँ अहिलेसम्म पनि तपाईँको त्यो पार्टीलाई चाहिँ पुरै स्विप गर्ने गरेर एकातर्फ मात्रै तपाईँको चाहिँ आउँछ भन्ने जस्तो मलाई लाग्दैन कि त्यो एकदमै अहिलेसम्मको
होइन, नेतृत्व त कुन कुन लेयरमा चाहिँ नि आउला? यहाँले भन्नु चार पुस्ता हाम्रो कांग्रेसमा छ, कुन पुस्तातिर आइपुग्ला सभापतिको नेतृत्व?
त्यो चारै पुस्ताको केन्द्रीय तहमा चारै तपाईँले देखिरहनुपर्छ, चारै पुस्ताको मान्छेहरू तपाईँको पुगिरहेको हामीले देखेका छौँ।
केन्द्रीय तहको त्यही त सभापति के सभापति जसले हाँक्छ पार्टीलाई त्यो चाहिँ कुन पुस्तातिर आइपुग्ला?
त्यो चारै पुस्ताको हजुर हजुर
त्यही पहिलो पुस्तामै रहला कि दोस्रोतिर झर्ला कि तेस्रोतिर आइपुग्ला?
एकदम मलाई लाग्छ त्यो दोस्रो तेस्रोमा तल झर्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ पहिलो त्यो स्थितिमै अब हामीले चाहिँ देखेको चाहिँ पहिलो पुस्तामै तपाईँको
पहिल्यैतिर रहला कि रामचन्द्र पौडेलजी कि चाहिँ शेरबहादुर देउवाजी, होइन त? अब स्पष्ट पहिलो तह भने त्यही नै हो।
एकदम एकदम पहिला नै तहमा तपाईँको चाहिँ देखिन्छ, त्यसलाई दोस्रो तेस्रो तहमा तपाईँको आइपुग्छ भन्ने मलाई लागेको छैन।
शशाङ्कजीहरू दोस्रो पुस्तातिर हुनुहुन्छ, उहाँहरूतिर यो नेतृत्व आइपुग्दैन अब।
अब यस्तो मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले त पार्टीको अधिवेशन तपाईँको सुरु भएको छैन, धेरै तपाईँको चाहिँ नेताहरूले तपाईँको आफ्नो उम्मेदवारीलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। अब त्यतिखेर हामीले जबखेर चाहिँ फाइनल गोल हान्ने बेलामा तपाईँको चाहिँ को को तपाईँको उभिनुहुन्छ त्यतिखेर तपाईँको चाहिँ हेर्ने हो।
हजुर,
त्यसलाई चाहिँ त्यतिखेर मात्रै भन्न सकिन्छ कि अहिले नै तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ आउँछ भन्ने भन्दाखेरि अब त्यतिखेर चाहिँ को को उभिनुहुन्छ त? अहिले त थुप्रैजनाहरू त भन्नुभएको छ नि त,
अब ती पहिलो पुस्ताहरू नउभिदिए हुन्थ्यो भन्ने यो पुस्तालाई लाग्छ, लाग्दैन तपाईँको पुस्तालाई?
होइन? अब यसले चाहिँ अब कति
अब अभिभावकको भूमिका निर्वाह गरिदिए हुन्थ्यो, त्यो पुस्ताले चाहिँ आशीर्वाद दिए हुन्थ्यो, सल्लाह सुझाव दिए हुन्थ्यो, अब अलि तल्लो जेनेरेसनमा आइदिएदेखि हुन्थ्यो भन्ने यहाँलाई चाहिँ लाग्छै लाग्दैन कि यो पुस्तालाई चाहिँ?
होइन, यो चाहिँ के छ भने अहिले जेनेरेसन त हामी सबैजना काम गरिरहेको छ नि त। त्यो चाहिँ यो नेतृत्व भनेको कुरा त कामको आधारले अगाडि बढ्नु पऱ्यो नि त, होइन? उसको क्षमताको आधारले, दृष्टिकोणको आधारले, विचारका आधारले के दिनु सक्छ भन्ने दृष्टिकोणले चाहिँ तपाईँको अगाडि बढ्नु पऱ्यो नि। त्यसले गर्दाखेरि अब तपाईँहरूले त्यो क्षमता छैन भन्ने कुरा होइन, तर अब यसमा पनि अब छान्न पऱ्यो।
तल्लो तहसँग त्यो दृष्टिकोण, त्यो विचार, त्यो क्षमता छैन।
अब कस कसको कति छ भन्ने कुरा त तपाईँले धेरै कुरा त तपाईँहरू मिडियाकर्मी साथीहरूले तपाईँको हेरिराख्नै भएको छ नि त, होइन?
यहाँले अलि बढी बुझ्नुहुन्छ कि अलि बताइदिनुहोस् न, यहाँको दोस्रो पुस्ताका नेतासँग अथवा तेस्रो पुस्ताका नेतासँग त्यो सक्षमता छैन।
त्यसले भनिगएँ, त्यो मैले निर्णय गर्ने बेलामा त, त्यो निर्णय गर्ने बेलामा त म निर्णय गरिहाल्छु नि। त्यसले गर्दाखेरि अब सबैजना त भन्नुभएको छ, त्यसले गर्दाखेरि को को तपाईँको चाहिँ त्यस ठाउँमा तपाईँको चाहिँ त्यो खेलमा तपाईँको भाग चाहिँ तपाईँको चाहिँ अहिले खेल्छु भन्ने कुरा त भनिराख्नु भएको छ, तर त्यसमा तपाईँको चाहिँ भाग कसले लिनुहुन्छ त्यसरी हेर्नुपर्ने हुन्छ।
ल हेर्नुहोस् त, यहाँले खालि त्यही पुरानै पुस्तालाई सपोर्ट गरिदिएका कारणले त तल्लो पुस्तामा नझर्या रहेछ नि।
छैन, तपाईँको चाहिँ यस्तो हो, तपाईँको चाहिँ पुरानो र नयाँ पुस्ताको भन्ने सवालको कुरामा त्यो कुरा चाहिँ हाम्रो नेपालकै कस्टमा पनि अहिले संसारमा पनि त्यो कुरा चाहिँ लागु हुन सकेको छैन, लागु हुँदैन विचारको आधारमा। तपाईँको चाहिँ 62-63 को आन्दोलनमा गिरिजाप्रसाद कोइरालालाई स्वर्गीय गिरिजाप्रसाद कोइराला गणतन्त्र भन्नुभयो, गणतन्त्रलाई सफल पार्नुभयो, सबै नेतृत्व गर्नुभयो। गिरिजाप्रसाद कोइरालालाई कसले बुढो नेता भन्यो भन्यो नि त, त्यो विचारको आधारमा होइन। तपाईँलाई चाहिँ थाहा छ, तपाईँको चाहिँ ओबामा तपाईँ कति वर्षमा तपाईँको चाहिँ राष्ट्रपति भयो चाहिँ अमेरिकामा, त ओबामाभन्दा 38को 35को आउनु पर्थ्यो नि त पुस्ता। आज तपाईँको चाहिँ वार्डेन चाहिँ तपाईँको चाहिँ 79 वर्षको त राष्ट्रपति हुनुभएको छ। त्यस कारण तपाईँको आवश्यकता, त्यो पार्टीले कस्तो आवश्यकता महसुस गर्छ, कसको नेतृत्व तपाईँको चाहिँ लाई चाहिँ तपाईँको चाहिँ स्वीकार्न सक्छ, कसको नेतृत्वले तपाईँको चाहिँ पार्टीलाई तपाईँको हाँक्न सक्छ, त्यो एउटा फल हुनुपर्छ भन्ने कुराको स्वाभाविक हो। तपाईँको चाहिँ युवा हुनुपर्छ, अर्को हुनुपर्छ। मलाई पनि तपाईँको हुन मन लागेको छ नि त, हुन मन लागेर मात्रै पनि त हुँदैन नि, होइन? त्यहाँ चाहिँ जमातले तपाईँको चाहिँ जमातले मात्रै तपाईँको अगाडि बढ्ने कुरा पनि छैन, त्यसको प्रक्रियामा अगाडि पनि आउनु पऱ्यो नि त,
भनेपछि यहाँको पुस्तामा चाहिँ आइपुग्दैन नेतृत्व, नेपाली कांग्रेसको नेतृत्व।
होइन? होइन, नेतृत्व यहाँ सुन्नु न, नेतृत्व भनेर तपाईँको चाहिँ खालि सभापतिलाई मात्रै मान्ने त, सभापति मात्रै होइन नि त नेतृत्व भनेको।
अब
पार्टी त सामूहिक नेतृत्वमा छ नि त, त्यसको चाहिँ उपसभापति छ, महामन्त्री छ, तपाईँको सहमहामन्त्रीहरू, केन्द्रीय सदस्यहरू। त्यो केन्द्रीय समितिमा तपाईँको चाहिँ कति, त्यो त समग्र केन्द्रीय समिति हो नि त। त्यसमा अब नयाँ अहिले हामी प्रदेश समिति पनि बन्दैछ, प्रदेश समिति बन्ने भयो नि त, होइन? योभन्दा अगाडि त प्रदेश समिति थिएन। त्यसले गर्दाखेरि कति मान्छेहरू वडामा तपाईँको चाहिँ इङ्गेज हुन्छ, कति गाउँपालिकामा तपाईँको चाहिँ इङ्गेज हुन्छ, कति नगरपालिकामा इङ्गेज हुन्छ, कति प्रदेशमा इङ्गेज हुन्छ। त्यो त तह नेपाली कांग्रेसको तह पनि धेरै छ, होइन? 9 तहको चाहिँ तपाईँको चाहिँ एउटा प्राविधिक रूपले चाहिँ 9 तहको चाहिँ अधिवेशनहरू सम्पन्न गरेर केन्द्रीय अधिवेशन आउँछ।
त्यसो भए अब
त्यसले गर्दाखेरि तपाईँको केन्द्रीय एउटा सभापति, एउटा महामन्त्री, केन्द्रीय उपसभापति मात्रै तपाईँको चाहिँ त्यो नेतृत्व होइन नि त, सामूहिक नेतृत्व छ। त्यसले गर्दाखेरि त हामी अहिलेको केन्द्रीय समिति पनि
पार्टी हाँक्ने नेतृत्व त सभापति नै हो नि। सभापति बन्नको लागि यहाँको पार्टीमा त अब कम्तीमा पनि 65 वर्षभन्दा तलले त नपाउने अवस्था आयो, किनभने त्यो पुस्ता त्यो पुस्ता त्यो पुस्ता हुँदा यहाँको पुस्ताले त अबको 10-15 वर्ष सोच्नै नसक्ने अवस्था आएछ।
होइन, त्यो पुस्ता चाहिँ पुस्ताहरूले पनि आँट गर्नु पऱ्यो, त्यो क्षमता तपाईँको चाहिँ देखाउनु पऱ्यो नि त, होइन? यो तपाईँ यहाँ सुन्नु न, यसमा त्यो यहाँ सुन्नु न, योभन्दा अगाडि तपाईँको चाहिँ 9वटा महाधिवेशनमा तपाईँले भनेको जस्तै कोही 50-60 वर्षको तलको 50, 45, 40को मान्छे त सभापतिमा उठेको आँट गरेको पाउनु भएको छ?
यो क्षमतै छैन। मैले अघि पनि भने नि, किन नगरे के हो, त्यही त कुरा हो, किन नगरे, किन नगरे होला?
होइन त, होइन त्यो त त्यो म यहाँ सुन्नु न, त्यो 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 होइन, त्यो उहाँहरूलाई सोध्ने हो, होइन?
कति प्रभावशाली नेताहरू छन् नि यहाँको युवा पुस्तामा, यहाँको दलभित्र है।
त्यो म चाहिँ होइन, त्यो समर्थन गर्ने न होइन होइन होइन, त्यो समर्थन गर्ने नगर्ने त मेरो दृष्टिकोणको कुरा नि त, त्यो त मेरो विचारको कुरा हो नि त।
यहाँहरूले समर्थन नगरेर भन्नुहुन्छ नि, उहाँ सोधिसकेका छौँ हामीले, यहाँले गरिदिनुहुन्न, यहाँले खालि त्यही शेरबहादुरज्यू र रामचन्द्रज्यू खोज्दै हिँड्ने।
त्यो त मलाई चाहिँ मेरो आफ्नो अधिकार छ नि त्यो भित्र त, होइन? त्यसले गर्दाखेरि उहाँहरूले तपाईँको मलाई किन कन्भिन्स गर्न सक्नु भएन त, होइन? मलाई त्यसमा चाहिँ सुनिश्चितता मलाई त सुनिश्चित गर्नु पऱ्यो नि त, पक्का यो नेतृत्वले यो नेतृत्व दिनु सक्छ भन्ने कुराको त मलाई मलाई त्यस्तो त लाग्दैन, त्यस्तो छैन भन्ने त लाग्दैन।
भिजन छैन हो, भिजन छैन हो उहाँहरूसँग। एजेन्डा छैन हो
र यो एजेन्डा तपाईँको चाहिँ यो होइन
कि उहाँहरूसँग हिम्मत छैन? के चाहिँ छैन उहाँहरूसँग? एकचोटि बताइदिनु न, यहाँलाई थाहा छ नि, नजिकबाट हेर्नुहुन्छ आफ्ना नेताहरूलाई।
होइन यो चाहिँ यो के लाग्छ मलाई भन्नुहुन्छ भने यो राजनीतिक र मान्छेको जीवन प्रक्रिया भनेको चाहिँ एउटा अनुभव पनि हो। यसलाई चाहिँ तपाईँको चाहिँ सिकाइ हो जीवन भनेको। त्यसले गर्दाखेरि यो चाहिँ धेरै अब सेन्टिमेन्टल कुरा गरेर मात्रै अनि एउटा चाहिँ पपुलर कुरा मात्रै गरेर एकछिन तपाईँको चाहिँ मञ्चमा बसेर कुरा गर्ने, एकछिन तपाईँको टेलिभिजनमा बसेर कुरा गर्ने र व्यवहारमा तपाईँको चाहिँ काम गरेर तपाईँको आउने कुरा फरक विषय हो। त्यसले गर्दाखेरि हामी यथार्थमा तपाईँको
यहाँहरूले विश्वास गर्नु हुँदैन रहेछ। ल हेर्नुहोस् त, यी नेता, यी मेरा युवा नेता त बोल्छन् मात्रै, यिनले काम गर्न सक्दैनन् भन्ने यहाँलाई लाग्छ कि युवाहरूले युवाहरूलाई समर्थन गर्न सकेन, त्यही कारणले गर्दाखेरि आज युवामा नेतृत्व आएन भन्छन् कि।
त्यस्तो हो। त्यसमा चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ युवा नेताहरूको चाहिँ कुराहरू पनि के त भन्नुहुन्छ भने स्पष्टता तपाईँको चाहिँ भएर जानु पर्यो। हामीले चाहिँ सिक्ने कुरा चाहिँ फेरि त्यही नै नेताहरूको कुरा सिक्ने, अनुसरण चाहिँ त्यही नेताहरूको गर्ने। हामीबाट चाहिँ के चेन्ज आयो त? हामीले तपाईँको अर्को नयाँ कुरा के दिन सक्यौँ त? नयाँ कुराको चाहिँ तपाईँको हामीले के कुरा दिन सक्यौँ भन्ने कुरा आफूलाई मन लागे पछाडि, आफूलाई चित्त बुझे पछाडि तपाईँको चाहिँ बुढोको कुरा पनि ठिक, आफूलाई चित्त नबुझे पछाडि बुढो भनिदिनु त मिलेन नि त, होइन? मलाई चित्त बुझेन भनेर उहाँहरू चाहिँ बुढो भइसक्नुभयो, उहाँलाई कामै गर्नु सक्दैन भनेर भनिदिने। आफूले तपाईँको चाहिँ के कुरा प्राप्ति नगरे, केही कुरा प्राप्त गर्नको लागि बुढोकै पछाडि लाग्ने, अनि केही कुरा प्राप्ति भएन भने यो बुढो भयो भनिदिनु मिलेन नि।
अब त्यो चाहिँ किन भने नि युवामा नेतृत्व आइदियोस् भन्ने किन आम नागरिकको पनि चासो छ भने यी पुराना पुस्ताका नेताहरूले देश हाँकिसके, यिनको सक्षमता देखियो, अब केही हुन्छ कि भन्ने आशाको लागि मात्रै हो कि त्यो आशा तलतिर आओस् भन्ने आम नागरिकको चाहना हो। तर यहाँहरूले कहिल्यै त्यो आम नागरिकको भावना बुझ्नुहुन्न।
एकदम होइन। त्यो आम नागरिकको भावनाले तपाईँको चाहिँ एउटा नेपाली कङ्ग्रेसको केन्द्रीय यसो
चारचोटि प्रधानमन्त्री बन्नुभयो, पाँचौँचोटिमा के गर्नुहुन्छ भनेर प्रश्न गरे छ कि तलको आम नागरिकले।
त्यसलाई मात्रै हेर्नुहुन्न नि, एउटा प्रधानमन्त्री, एउटा तपाईँको राष्ट्रपति, एउटा चाहिँ नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई मात्रै हेर्ने कुरा होइन नि त। हामी भनिगएन मैले कि यति धेरैवटा तहहरू छ, यति एउटा त तपाईँको सबै तपाईँको त्यो जिम्मेवारी तपाईँको चाहिँ भएर त आउनु पऱ्यो नि त। त्यसमा चाहिँ कति कति दायित्व तपाईँको चाहिँ वहन गर्यो त, कति जिम्मेवारी तपाईँको साथ हामीले गरेको। अहिले तपाईँको चाहिँ नयाँ हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसके पछाडि हामीले स्थानीय तह चाहिँ अहिले चाहिँ सरकार तीन तहको सरकारमा स्थानीय तहमा तपाईँको चाहिँ 80% मलाई लाग्छ युवाहरू हुनुहुन्छ। तपाईँहरूले म मिडियाकै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु कि त्यहाँ तपाईँको चाहिँ त्यो नेतृत्वले कतिको चाहिँ सक्षमता साथ अगाडि बढेछ त्यसलाई पनि तपाईँको मूल्याङ्कन गरिदिनुहोस्, त्यसलाई पनि हेरिदिने गर्नुहोस्। छ नि त, छैन? अहिले त हामी चाहिँ युवा नेतृत्वहरूको हिसाबले हेर्ने भने त 80% त हामी स्थानीय निकायमा एकदम यङ 20, 22, 25, 30, 40 भन्दा मुनिका नेतृत्वहरूले तपाईँको चाहिँ चलाइराखेको अवस्था छ।
स्थानीय सरकार चलाइरहेको छ।
स्थानीय सरकार चलाएको छ नि त, सरकारै हो नि त त्यो, होइन?
हजुर।
त्यसले त पार्टीले त एउटा दृष्टिकोण जाने हो, अन्ततगत त पार्टी पनि तपाईँको सरकारमै जाने हो। सरकारमा गएपछि आफ्नो नीति कार्यक्रमहरू तपाईँको लागू गर्ने हो। त्यो नीति कार्यक्रम अन्तर्गत तपाईँको चाहिँ विकास निर्माणहरूदेखि लगेर समग्र जनजीविकाको चाहिँ आर्थिक रूपलेदेखि लगेर सामाजिक रूपले रूपान्तरण गरेर अगाडि बढ्ने हो। त्यसले पनि हेर्नु पऱ्यो।
अब यो सरकारमा कांग्रेस पुगेको छ, तर क्याबिनेट विस्तार गर्ने सक्षमता पनि देखाउनु भएन कि शेरबहादुर देउवाजीले।
त्यसमा चाहिँ यो यही त छ हामी कहाँ, हामीलाई चाहिँ यसो गऱ्यो भने एकलौटी तपाईँको चाहिँ गऱ्यो भन्ने, यसलाई चाहिँ सहमति सहकार्य तपाईँको चाहिँ अगाडि बढेन भन्ने। त्यसले गर्दाखेरि यो अहिले चाहिँ एउटा अप्ठ्यारो परिस्थिति, एउटा भिन्न
कता कता अप्राकृतिक गठबन्धन भन्थे, यहाँलाई के लाग्छ कि त्यस्तै भएर हो यो समस्या सिर्जना भएको?
अप्राकृतिक होइन, यो चाहिँ भिन्न तपाईँको परिस्थितिबाट तपाईँको चाहिँ अहिले आयो कि हाराहारी झन्डै झन्डै कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको झन्डै हाराहारी दुई तिहाईको हाराहारी नै भन्ने पार्टीको तपाईँको चाहिँ सरकार थियो। 40 महिनासम्म चल्यो कि उहाँ तपाईँको चाहिँ त्यो के यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो कि नेपालमा तपाईँ के गर्न सक्नुहुन्न थियो, उहाँले किन गर्न सक्नु भएन? र त्यो उहाँले आफ्नै पार्टी पनि तपाईँको चाहिँ सञ्चालन गर्न सक्नु भएन। आफ्नो पार्टीमा पनि तपाईँको चाहिँ त्यो दुईवटा पार्टी तपाईँको मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, त्यो एमाले मात्रै पनि तपाईँको चाहिँ सञ्चालन गर्न सक्नु भएन। त्यसले गर्दाखेरि यो भिन्न परिस्थितिबाट निर्माण भएको अहिले चाहिँ
त्यही बाटोमा शेरबहादुर देउवाजी जान लाग्नुभयो के हो?
होइन। त्यसले
क्याबिनेट विस्तार एक महिना पुरा भइसकेर अन्य काउन्ट हुन थालिसक्यो, क्याबिनेट विस्तारै गर्न सक्नुहुन्न।
गर्दाखेरि चाहिँ होइन, यसमा चाहिँ तपाईँको चाहिँ तपाईँलाई थाहा छ विभिन्न पार्टीहरूलाई तपाईँको चाहिँ मिलाएर लिएर जानुपर्ने, विभिन्न पार्टीहरूको होइन यसो र यसमा अर्को कुरा, यही पार्टीको चाहिँ तपाईँको चाहिँ अधिवेशन पनि को चाहिँ टुङ्गो लगाउने, अधिवेशनलाई तपाईँको चाहिँ सुचारू अगाडि चाहिँ बढाउने कुराले पनि तपाईँको चाहिँ केही समय रोकिएको छ।
त्यो थाहा छ भनेर, त्यो थाहा छ भनेर त थाहा छमा कसरी विश्वास गर्ने हामी?
त्यसले गर्दा अन्य पार्टीहरूसँग पनि केही पार्टीहरूसँगको हिजोको सहकार्यबाट तपाईँको चाहिँ अगाडि बढेको पार्टीलाई पनि सरकारमा तपाईँको चाहिँ समावेश गर्ने कुराले पनि केही कुराहरू रोकिएको छ। र अब मलाई लाग्छ तपाईँको चाहिँ आज भोलि नै तपाईँले थाहा पाउनुहुनेछ, अब सरकारको विस्तार हुन्छ,
क्याबिनेट विस्तार यो सरकारले गर्नुपर्ने मुख्य भूमिका चाहिँ के हो जस्तो लाग्छ अहिले?
क्याबिनेट विस्तार हुन्छ। अब अहिले चाहिँ जुन खालको चाहिँ एउटा आतङ्क, राज्य आतङ्क थियो, त्यो राज्य आतङ्क चाहिँ थियो जुन त्यो सरकारको पालामा चाहिँ विभिन्न तपाईँको बलात्कारको, हत्या हिंसाका कुराहरू विभिन्न रूपले तपाईँको चाहिँ एउटा खालको अस्थिर त नेपाली जनताहरूको तपाईँको मानसिकतामा यो लोकतन्त्रै घुम्ने हो कि प्रजातन्त्रै तपाईँको चाहिँ जाने हो कि, जुन खालको चाहिँ यत्रो बलिदानबाट तपाईँको प्राप्त भएको चाहिँ एउटा व्यवस्था, त्यो व्यवस्थामाथि नै तपाईँको प्रश्न चिन्ह तपाईँको चाहिँ आएको थियो। त्यसले गर्दाखेरि यो ठिक ढङ्गबाट तपाईँको चाहिँ अब अगाडि बढ्छ है, लोकतान्त्रिक पद्धतिबाटै बढ्छ भन्ने कुराको एउटा चाहिँ विश्वास दिलाउनु यो सरकारको प्रमुख तपाईँको चाहिँ कर्तव्य हुनेछ र त्यो मलाई लागिरहेछ, भइरहेछ, त्यो बाटोतिर तपाईँको उन्मुख भएको छ भन्ने मलाई लाग्छ।
त्यो बाटोतर्फ जान्छ यो सरकार।
दोस्रो कुरा, अब यो कोभिड-19 को कारणले देशको चाहिँ तपाईँको अर्थतन्त्रदेखि लगेर सबै एउटा भयावह तपाईँको चाहिँ स्थिति तपाईँको सिर्जना भएको थियो। त्यो कुरालाई सरकारले तपाईँको पहिलो प्राथमिकताका साथ तपाईँको चाहिँ अगाडि बढेको छ। तपाईँलाई म उदाहरणको साथ के भन्छु भन्नुहुन्छ भने योभन्दा विगतको सरकारले 40,000 मात्रै तपाईँको चाहिँ खोप तपाईँको चाहिँ लगाएको थियो, तर अहिले एक महिनाको बिचमा 60 लाख मान्छेहरूले तपाईँ खोप पाइसकेका छन्। यही रफ्तारले
तर त्यो सरकारको पनि त्यसमा then चाहिँ छ है, यहाँहरूले मात्र जस लिने ठाउँ चाहिँ छैन।
बुझेँ होइन,
हिजोदेखि प्रक्रियागत रूपमा अगाडि बढेको कारणले यहाँहरूले त्यो लगाउन सक्नु भएको होला,
त्योभन्दा पर छुट आयो नि त। हिजो चाहिँ तपाईँलाई थाहा छ नि, हिजो चाहिँ यही कोभिड-19 को चाहिँ भ्याक्सिनकै विषयमा, अन्य त्यो औषधिका विषयमा, सामग्रीका विषयमा ठुला ठुला भ्रष्टाचारहरूको कुरा चलेको थियो नि त। यो सरकार आउने बित्तिकै पहिलो पैसा चाहिँ तपाईँको चाहिँ पैसा त दिनु पऱ्यो नि त, उहाँ कुरा मात्रै गरेर भएन नि त, पैसा त पठाउनु पऱ्यो, पैसा दिनु पऱ्यो, एग्रिमेन्ट गर्नु पऱ्यो, खोप ल्याउने सुनिश्चितता तपाईँको चाहिँ गर्नु पऱ्यो। पहिलोचोटि तपाईँको चाहिँ खोप लगाएको जुन चाहिँ यो इन्डियाको खोप छ जुन, त्यो खोप चाहिँ दोस्रो खोपै तपाईँको चाहिँ आउनु सकेन, आएन। पछाडि दोस्रो तहको सरकार, यो चाहिँ सरकारले जापानबाट 7 लाख ल्यायो, त्यो भुटानले 3 लाख दियो, 10 लाख दियो, चाइनामा पैसा तपाईँको चाहिँ गरेर सुनिश्चित खोपको 35 लाख खोपको तपाईँ सुनिश्चितता तपाईँको चाहिँ गर्यो। अमेरिका तपाईँबाट चाहिँ तपाईँको चाहिँ 15 लाख तपाईँको चाहिँ खोप चाहिँ तपाईँको चाहिँ आयो। त्यसले अरू चाहिँ एग्रिमेन्ट गरेर सुनिश्चितता तपाईँको चाहिँ गरेको थियो कि चैतसम्म सम्पूर्ण नेपालीलाई खोप लगाइसक्ने जुन प्रतिबद्धता व्यक्त गरेको छ र अहिलेकै रेसियोमा अगाडि बढ्यो भनेपछि एक महिनाभित्र 60 लाखले लगाइसक्यो भनेदेखि अब चाहिँ यही रफ्तारले अगाडि बढाउने हो भनेदेखि त मङ्सिर पुसमै तपाईँको चाहिँ सबै नेपालीले खोप पाउन सक्छन् भन्ने मलाई लाग्छ। जब नेपालीहरूले तपाईँ खोप त्यो प्राप्त गर्छ, कोभिड-19 को चाहिँ जुन रूपले तपाईँको अर्थतन्त्रमा गिर्दो तपाईँको चाहिँ परिस्थिति थियो, त्यो परिस्थितिलाई तपाईँको चाहिँ अगाडि तपाईँको चाहिँ आउँछ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ गर्छ यो सरकारले।
त्यो एकदम गर्छ, गरिरहेको छ नि त, गरेको त कुरा थाहा भइसक्यो नि त। हामीले त्यही कुरा मानौँ न कि त्यति धेरै समयमा 40,000 खोप जम्मा दिएको छ, डाटा तपाईँहरूलाई थाहा हुन्छ, डाटा नै त्यो डाटाले बताउने कुरा। तर अहिले चाहिँ एकै महिनाभित्रमा 60,000 भनेको त दिनको त 2 लाख 3 लाख लाउने हो नि त, होइन? 2 लाख त एभरेजमा 2 लाख चाहिँ खोप लगायो।
ठिक छ, ठिक छ। यहाँहरूको जुन लक्ष्य रहेको छ चैतभित्रमा सबैलाई कोभिडको खोप लगाइसक्ने, त्यो चाहिँ आम नागरिकले पाउन् र पुरा पनि होस्।
हजुर हजुर,
ग्लोबल टेलिभिजनलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको चाहिँ यहाँले चाहिँ जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि पनि म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
हस्।
दर्शकवृन्द, आज हामीले ग्लोबल टकमा कुरा गऱ्यौँ प्रदिप सुनुवारज्यूसँग, जो जिल्ला सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसका ओखलढुङ्गा जिल्लाका, र जुन कङ्ग्रेसको महाधिवेशन भदौ 16 देखि 19 मा गर्ने भनिएको थियो, अब त्यो महाधिवेशन प्रभावित भइसकेको छ, नयाँ कार्यतालिका सार्वजनिक पनि भइसकेको छ। अब केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गते गर्ने भनेर कार्यतालिका सार्वजनिक भइसकेको अवस्था रहेको छ र पटक पटक सरिरहेको कारणले गर्दाखेरि थोरै आशंका चाहिँ हामीले गरिरहेका छौँ। अब यो भित्रै हुन्छ भन्ने के ग्यारेन्टी छ र नेपाली कङ्ग्रेसको भूमिका के हुन सक्छ र नेपाली कङ्ग्रेस कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा रहेर आज हामीले कुरा गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।